दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना भाइरसको प्रकोप तीव्र रूपमा बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशमा 1543 नयाँ मामला थपिएको छ। यससँगै देशमा कुल संक्रमित संख्या 29,435 पुगेको छ, जसमध्ये 6,868 जना निको भइसकेका छन्। अर्कोतिर गएको 24 घण्टामा 82 जनाको मृत्यु भएको छ भने यससँगै देशमा कोरोना भाइरसले मृत्यु हुनेहरूको संख्या 934 पुगेको छ। यसैबीच स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कुल संक्रमित संख्या 697 पुगेको छ, जसमध्ये 109 जना निको भएका छन् भने 20 जनाको मृत्यु भइसकेको छ। नेपालका विभिन्न ठाउँबाट मजदुरी गर्न पहाडको एकाधिक स्थानहरूमा बसोबासो गर्दै आएका मानिसहरू अहिले पहाड छोडेर आफ्नो घर नेपाल जाने गरेको थाहा लागेको छ। यसै क्रममा ती मानिसहरूलाई नेपाल भारत सीमा रोकिने गरेको जानकारी पाएको छ। सोमबार पनि सुखे पोखरीमा बस्दै साथै काम गर्दै आएका मानिसहरूलाई आफ्नो घर नेपाल जाने क्रममा भारत नेपाल सीमा क्षेत्र सिमाना आइपुग्दा सीमा चौकीमा एसएसबीले रोकेर अघि जाने अनुमति दिएनन्। सिमानाबाट अघि जाने अनुमति नदिएपछि सुकेपोखरी थानाको पहलमा तिनीहरूलाई पुनः सुकेपोखरी फर्काएर ल्याइएको थियो। लकडाउनको अवस्थाबीच समस्यामा परेका मानिसहरूलाई खाद्य सामग्री व्यवस्था गरिदिने साथै अन्य आधारभूत आवश्यकता पनि पूरा गरिने बताएको छ। उक्त टोलीमा एक महिला सहित जम्मा 20 जना सामेल रहेका थिए।
ये फुलकला का हमारा उस साइड से जा रहा था, इंडिया से नेपाल का तरफ जा रहा था। इसको हम पकड़ के, सीमाना का रास्ता नहीं है, फुलकला का उस साइड से जा रहा था। 20 है, लेडी भी है साथ में। अभी थाना सुकिया पोखरी में।
लकडाउन चलिरहेको समय भारतसितै छिमेकी राष्ट्र भुटानले पनि लकडाउन बराबर पालन गरिरहेका छन्। यद्यपि भारतबाट भुटानतर्फ निर्यात हुने आवश्यक खाद्यान्न सामग्री साथै LPG, cooking gas, petrol, diesel आदि सरसामानहरूलाई दुवै देशको सहमतिमा आयात तथा निर्यात भइरहेको बीच भारतबाट भुटानतर्फ निर्यात गरिने सरसामानको वाहनहरूमा अन्य आवश्यक सरसामानहरू जस्तै कलपूर्जा, हार्डवेयर सामग्री, टायर, प्लास्टिक, सिमेन्ट, फर्निचर आदि पनि वाहनमा भरेर भुटान प्रवेश गरिरहेको देख्न पाएको छ। उपरोक्त सम्बन्धमा भुटानमा रहेको भारतीय महावाणिज्य दूतावासले केन्द्र र राज्य सरकारको दिशानिर्देश अनुरूप नै आवश्यक सामग्री निर्यात हुने गरेको र आवश्यक सूचीमा नपरेको सरसामानहरू यदि भुटान छिर्दैछ भने यसको जानकारी नभएको जनाएका छन्। यता भारतबाट भुटानतर्फ प्रवेश गर्ने प्रत्येक वाहनलाई कस्टम चेकपोस्टमा जाँच गरेपछि नै जान दिइने र यसरी कतिपय व्यवसायीहरूले कसरी अन्य सामानहरू पनि वाहनमा पठाउँदैछ भनी जयगाउँ मार्चेन्ट एसोसिएसनले पनि हैरानी व्यक्त गरेका छन्। यता उपरोक्त सम्बन्धमा केन्द्र र राज्य सरकार अधीन रहेको अधिकारीहरूले आफ्नो पक्ष राख्दै एक अर्काप्रति दोषारोपण गर्न थालेका छन्। जयगाउँका व्यवसायीहरूले लकडाउनको समय पनि ठुल्ठुला व्यवसायीहरूले आवश्यक सूचीमा नपरेको सरसामानहरू भुटान निर्यात गरिरहेको प्रशासनको नजरमा छैन भनी प्रश्न तेर्साएका छन् भने प्रशासनले लकडाउनको समय अवैध सरसामानहरू निर्यात गर्ने विरुद्ध पाइला नचालेको जयगाउँका ससाना व्यवसायीहरू बताउँछन्। हिल तृणमूल कंग्रेस मिरिकले सोमबार ओकाइटी चिया बगानको भारत नेपाल सीमा क्षेत्र गोदामधुरा गाउँ अनि हात्तीसुडे गाउँमा खाद्यान्न सामग्री वितरण गरियो। हिल तृणमूल कंग्रेस मिरिक खण्ड अध्यक्ष अनिल छेत्री अनि युथ अध्यक्ष शोभन घिसिङले स्थानीय ओकाइटी चिया बगानका तृणमूल नेताहरूको उपस्थितिमा खाद्यान्न सामग्री वितरण गरेका थिए। गोदामधुरामा 45 परिवारलाई अनि हात्तीसुडे गाउँमा 60 परिवारलाई खाद्यान्न सामग्री प्रदान गरेको जानकारी दिँदै तृणमूल युथ अध्यक्ष शोभन घिसिङले हिल तृणमूल अध्यक्ष एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईको दिशा निर्देशनमा गाउँ गाउँमा निम्न वर्गको परिवारहरूलाई खाद्यान्न सामग्री प्रदान गरिने कार्य जारी रहेको बताए। ओकाइटी चिया बगानमा सोमबारदेखि खाद्यान्न सामग्री वितरण सुरु भएको बताउँदै बगानको भारत नेपाल सीमा क्षेत्र गोदामधुरा अनि हात्तीसुडे गाउँमा अभियान सुरु भएको पनि बताए।
र यहाँ तपाईँले देखिरहनु भएको छ, सम्पूर्ण यहाँको जनमानसलाई नै हामीले एउटा सोसल डिस्टेन्सलाई मेन्टेन गरेर यहाँ हामीले जिल्ला कमिटीको अध्यक्षको मार्फतबाट दिएको राहत सामग्री आज हामीले यसरी वितरण गरेका छौँ। र यो राहत सामग्री वितरण गर्ने कारण अब लगातार ओकाइटीमा यस क्षेत्रबाट आजदेखि हामीले सुरु गरेका छौँ र अब केही दिनभित्रमा नै हामी सम्पूर्ण ओकाइटी चियाबारी लगायत हामी मिरिकको विभिन्न ठाउँमा प्रायः जसो धेरै ठाउँमा गरिसकेका छौँ र आज पनि अब उपरान्त पनि अब हामीले धेरै ठाउँमा गर्ने एउटा चाँजो मिलाइरहेका छौँ। र जति पनि हाम्रा विभिन्न परिवारका सदस्यहरू हुनुहुन्छ उहाँलाई यस क्षेत्रमा या त अन्य क्षेत्रबाट पनि यदि कहीँ पनि राहत सामग्री वितरण छुट्न गएमा उहाँले हामीसँग सम्पर्क गरेर या त हाम्रो जिल्ला कमिटीको अध्यक्ष माननीय श्रीमान एलबी राईज्यूसँग सम्पर्क गरेर उहाँले लिन सक्नुहुन्छ भने।
गोपालधुरा चिया बगानमा कम्पनीको तर्फबाट सोमबार श्रमिकहरूलाई 10 किलो चामल, खाने तेल र नुन अनि अन्य खाद्यान्न सामग्री वितरण गरियो। वर्तमान कोभिड-19 को महामारीलाई रोक्न देशव्यापी लकडाउन जारी रहेको छ। यसको प्रभाव चिया बगानमा परिरहेको छ भने यद्यपि चिया बगान सुचारू भइरहे पनि प्रभाव जारी रहेको छ, जसलाई ध्यानमा राख्दै बगान प्रबन्धक पक्षले कम्पनीको तर्फबाट खाद्यान्न सामग्री वितरण गरियो। महामारीको सङ्कटकालमा बगान प्रबन्धक पक्षले कम्पनीको तर्फबाट श्रमिकहरूलाई खाद्यान्न सामग्री वितरण गरिएकोमा 23 नम्बर समष्टि अध्यक्ष अमित याक्खा देवानले बगान प्रबन्धक अनि कम्पनीप्रति आभार व्यक्त गरेका छन्। तिनले यो सङ्कटकालमा श्रमिकहरूलाई चामल, दाल, नुन, तेल, सब्जी आदि प्रदान गर्नु कम्पनीको उदारता रहेको जनाएका छन्। तिनले यसरी बगान प्रबन्धक पक्षले खाद्यान्न सामग्री वितरण गरिएकोमा श्रमिकहरू हर्षित बनेको पनि बताए भने सामाजिक दूरत्वको नियमलाई ध्यानमा राख्दै खाद्यान्न सामग्री वितरण गरेको पनि जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन तीन मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना महामारी मात्र नभएर हाल घामपानीको मिश्रित मौसममा विभिन्न प्रकारको कीटाणु र मच्छरहरू सलबसाइरहेको र यसको टोकाइले अन्य बिमारी पनि फैलिने सम्भावनालाई ध्यानमा राख्दै असम बङ्गाल सीमान्त पाखडीगढी चेकपोस्ट क्षेत्रमा व्यापक कीटनाशक औ विषाणुनाशक दवाई दमकल इन्जिनको मद्दतमा छिड्काउ गरियो। बाराबिसा पुलिस फाँडी र दमकल विभागको संयुक्त पहलमा उक्त सेनिटाइज कार्य गरेको बाराबिसा पुलिस फाँडीका प्रभारी लाक्पा लामाले जनाएका छन्। चेकपोस्टमा सबै प्रकारको अन्तर्राज्य वाहनहरू रोकिने जाने क्रममा विभिन्न संक्रमण हुने सम्भावना पनि रहेकोले सेनिटाइज गर्न जरुरी रहेको पुलिस सूत्रले जनाएका छन्। वर्तमान कोभिड-19 को वैश्विक महामारी र देशमा जारी लकडाउनलाई मध्यनजर गर्दै आगामी 27 मेको दिन सम्पन्न हुने 2564औं बुद्ध पूर्णिमालाई सबै बौद्ध धर्मावलम्बीहरूले गुम्बामा जमघट नगरी आआफ्नो घरमा नै पालन गरिदिने अपिल अखिल भारतीय महायान बौद्ध मानिपा संघको महागुरु यखेन छोचेन रिम्पुचे आचार्य साङ्गे लहुडोलोले गरेका छन्। आफ्नो अपिलमा तिनले वर्तमान स्थितिमा वैश्विक महामारी बनेको कोरोनाको कारण देशमा जारी लकडाउनलाई पालन गर्न आफ्नै घरमा महानी मोलमपाट र छुम्नी बालेर बुद्ध पूर्णिमा पालन गर्ने तथा गुम्बामा पनि भिडभाड नगरी लामा गुरुहरूले पूजा गर्ने अनुरोध गरेका छन्। अर्कोतिर अखिल भारतीय तामाङ बौद्ध संघको केन्द्रीय महासचिव एमके योन्जनले पनि यस्तै अपिल सम्पूर्ण भारतभरि छरेर बसेका तामाङ बौद्ध सन्तानलाई गरेका छन्। तिनले पनि देशमा जारी लकडाउनलाई पालन गर्दै कुनै पनि जमघट गुम्बामा नगर्ने र वज्रगुरुको पाठ औ नाङसल बालेर आफ्नो घरमा बसेर बुद्ध पूर्णिमा मनाउने जनाएका छन्।
अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको सबै शाखा प्रशाखाहरूलाई यो सूचित गरिन्छ कि केन्द्र सरकारको आदेश अनुसार यो कोरोनाको बढ्दो प्रकोपलाई मध्यनजर राख्दै आगामी 7 मईमा मनाइने बुद्ध जयन्ती समारोह, बुद्ध जयन्ती पूजालाई आफ्नो घरमा नै राम्ररी मनाइदिने हामी केन्द्रबाट, केन्द्र अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घको मूल कार्यालयबाट यो आदेश गरिन्छ।
संसारभरि फैलिएको महामारी कोभिड-19 भाइरसको प्रकोपलाई ध्यानमा राख्दै सरकारी निर्देशन अनुसार रेलिङ ग्राम पञ्चायतद्वारा गरिब तथा काठ नभएका विपन्न परिवारहरूलाई निशुल्क खाद्यान्न वितरण गरियो। उक्त खाद्यान्न ग्राम पञ्चायतका सचिव प्रभात सेवा अनि स्थानीय जिमी रान्जुङ समाजको सहयोगमा प्रति परिवार 10 किलो चामल अनि 3 किलो आँटा गरेर 71 परिवारलाई प्रदान गरिएको थियो।
र आजको हाम्रो रेलिङ ग्राम पञ्चायतको तत्वावधानमा यो कार्यक्रम चाहिँ के राखिएको थियो भने जतिजना पनि बाहिरबाट आउने, जतिजना पनि जस्तो अर्को राज्यबाट आउने या हाम्रो पश्चिम बङ्गालकै पनि अन्य ठाउँबाट आउने जतिजना पनि यहाँनिर स्ट्यान्डर्ड परिवारहरू या स्ट्यान्डर्ड व्यक्तिहरू जो यहाँनिर छ उहाँहरूलाई यहाँनिर फुड ग्रेनको वितरणको हामीले कार्यक्रम राखेको थियौँ। विशेष गरेर एक युनिटमा चामल एक परिवारलाई एक युनिटमा 12 केजी हुन्छ, तर अब हामीले जति यहाँनिर लिस्ट तयारी गरेको थियौँ त्योभन्दा धेरै लिस्ट बढ्नुले गर्दाखेरि एक परिवारलाई हामीले 10 केजी चामल र 3 केजी आँटा गरेर आज हामी यहाँको के अरे हाम्रै ग्राम पञ्चायतको छेउको लोकल समाज र ग्राम पञ्चायतको हामी कर्मचारीहरू बसेर हामीले आज यो वितरण गरेको हो।
लकडाउनले खाद्यान्न सङ्कटमा परेको गाउँलेहरूलाई एवं असहाय परिवारहरूलाई एक छाक भए पनि खाद्य सामग्री सदिच्छाले आज कालचिनी खण्डको कोदाल बस्ती रेन्जका वनकर्मीहरूले सामाजिक दूरीको नियम पालन गर्दै चामल, दाल, नुन, तेल र सब्जीको स्टल निश्चित दूरीमा राखिदिएपछि आवश्यकमन्द गाउँलेहरूले उक्त स्टलमा आएर आफ्नो जरुरतको सामग्री लिएको कोदाल बस्ती रेन्ज धीरज रसाइलीले जनाएका छन्। यस्तो परिस्थितिमा धेरै एनजिओ, सरकार र सङ्घ संस्थाहरूले जोडतोड मद्दत दिने प्रयास चलाइरहेको छ भने वन विभागमा कार्यरत सम्पूर्ण कर्मचारीहरूले मिलेर आज जयगाउँका आवश्यकमन्द परिवारहरूलाई मद्दत गर्ने सोच लिएर खाद्यान्न सामग्री जुटाएर त्यसलाई प्याकेट गरी निश्चित दूरी तय गरेर स्टलमा राखेका थिए भने आवश्यकमन्द परिवारहरूलाई खबर दिएपछि ती परिवारका सदस्यले आफ्नो जरुरतको सामग्री टिपेर लगेको, जसले गर्दा कुनै भिडभाड बिना काम पनि फत्ते भएकोमा रेन्जर धीरज रसाइलीले खुसी व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live.